कुशेऔंसी अर्थात् बुबाको मुख हेर्ने दिन, बुबा आमा हुनेहरूले के गर्ने, बुबा आमा नहुनेहरूले के गर्ने, के गरे पितृ खुसी हुन्छन्, के गरे पितृ दोषबाट मुक्ति भएर पितृको आशीर्वाद प्राप्त हुन्छ भन्ने जस्तो महत्त्वपूर्ण विषय लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोला। अहिलेको समयमा पितृदोष नहुनेहरू कमै भेटिन्छन्। यसरी पितृदोष लाग्नुको धेरै कारणहरू छन्। यो विषयमा अर्को भागमा जानकारी लिएर उपस्थित हुने नै छु। जीवनकालमा कुल र पितृदेवता भन्दा ठुला अरू कुनै हुँदैनन्। देवताहरूको पूजा पाठ, न्यास, ध्यान, जप गरेर जतिसुकै आशीर्वाद प्राप्त गरे पनि यदि पितृ खुसी छैनन् भने अरू देवताले दिएको आशीर्वाद सबै निष्फल भएर जान्छ। देवताले दिए पनि पितृले हर्छन् भनिएको छ। यदि पितृ खुसी छैनन् भने त्यो वंशको उन्नति प्रगतिमा सधैँ तगारो लाग्छ। जति नै मेहनत गरे पनि सफलता हात लाग्दैन। घर परिवारमा सधैँ झैझगडा भइरहन्छ। घरमा कसैको कुरा कसैले टेर्दैनन्, छोराछोरीले बाबुआमाको कुरै सुन्दैनन्, आफ्नै सुरमा हिँड्छन्, संस्कार हराउँदै जान्छ। शरीरमा अल्छीपनले डेरा जमाउँछ, नैराश्यता उत्पन्न गराउँछ। आफूले राम्रै बोले पनि सुन्नेको लागि त्यो विष बन्छ। घरमा नकारात्मक शक्तिको प्रभाव बढ्छ, बन्नै आँटेको काम पनि बिग्रिन्छ, झुटा आरोपहरू लाग्न सक्छन्। यस्तै यस्तै अनेकौं लक्षणहरू देखा पर्छन्। त्यसैले सफल जीवनको लागि आआफ्नो संस्कार अनुसार पितृलाई सधैँ खुसी पार्नै पर्छ। औँसी तिथि पितृको दिन हो। त्यसैले यो दिन पितृको नाममा तर्पण दान गर्दा पितृ अत्यन्तै खुसी हुन्छन्। चन्द्रमास अनुसार भाद्र कृष्ण पक्षको औँसी तिथिलाई कुशेऔंसी भनिन्छ। सामान्य कुशे औँसीको दिन भित्र्याएको कुश वर्षभरिको लागि चोखो मानिन्छ। तर यसपालि सोमबार र औँसीको संयोग मिलेको छ र यस्तो संयोगको महत्त्व अझै विशेष रहेको छ। सोमबार परेको कुशे औँसीमा भित्र्याएको कुश 12 वर्षसम्म चोखो रहन्छ भनेर शास्त्रमा बताइएको छ। सनातन धर्ममा जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जे जति कार्यहरू हुन्छन् ती सबैमा कुश अनिवार्य हुन्छ। औँसी तिथि पितृ कार्यको लागि, पितृ तृप्ति कार्यको लागि अति उत्तम समय हो। यसपालि 2081 साल भाद्र 17 गते सोमबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन रहेको छ। शास्त्र अनुसार औँसीको दिन सोमबारको संयोग मिल्नुको अर्को ठुलो महत्त्व रहन्छ र सोमबार परेको औँसीलाई सोमबारे औँसी वा मौनी औँसी पनि भनिन्छ। अघिल्लो दिनदेखि नै ब्रह्मचार्यमा रहेर यस दिन बिहान सबेरै उठेर कसैसँग पनि नबोलिकन भएसम्म नदी ताल तलाउमा स्नान गर्नुपर्छ। नभए नदी ताल तलाउ पहुँचमा छैनन् भनेदेखि, घरको नजिक छैनन् भनेदेखि घरमै पनि स्नान गर्न सकिन्छ र घरमै स्नान गर्दा जलमा कुश र जौतिल राखेर गर्नु उत्तम हुन्छ। तर माता पिता हुने नारीहरूको हकमा भने यस दिन कपाल नुहाउन हुँदैन, शरीर मात्र स्नान गर्नुपर्छ भन्ने चलन चल्ती रहिआएको छ र कपाल अघिल्लो दिन नै नुहाउने गरिन्छ। यो शास्त्रीय भन्दा पनि लौकिक चलन हो। त्यसैले आफ्नो चलन चल्ती जे छ त्यही अनुसार गर्न सकिन्छ। तर यो कुरा स्मरण रहोस् कि यस दिन सोमबारे औँसी वा मौनी औँसी पनि परेको हुनाले कसैसँग नबोलिकन स्नान गर्दा हजारौं पवित्र गङ्गामा स्नान गरेको बराबर पुण्यफल प्राप्त हुन्छ भनिएको छ। औँसी तिथिको देवता पितृ हुन्छन्। जब हामीले गरेको कर्मले पितृ तृप्त हुन्छन् तब हामीलाई पितृको आशीर्वाद मिल्छ, सकारात्मक ऊर्जा प्राप्त हुन्छ। पितृको आशीर्वादले सन्तान सुख, पारिवारिक सुख मिल्नुको साथै घरमा लक्ष्मी वृद्धि हुन्छ, धनको सह रहन्छ, आँटे चिताएको कार्यमा सफलता मिल्छ, ऐश्वर्य प्राप्ति हुन्छ। बिहान सबेरै स्नान गरेर शरीर शुद्धिकरण गरिसकेपछि पितृ अधिकार हुनेहरूले भएसम्म सेतो वा पहेँलो चोखो वस्त्र धारण गरेर आफ्नो पितृको फोटो दक्षिण दिशामा उत्तर फर्काएर राख्ने, फोटोको अगाडि चामलमाथि दियो राखेर बाल्ने, छेउमा जौ, तिल, कुश सहित जल भरिएको घडा राख्ने, भए फोटोमा सेता वा पहेँला फुलको माला लगाइदिने, फलफुल, खीर, पुरी, मिष्ठान्न के के सकिन्छ राखेर पहेँलो चन्दनले पूजा गर्दै पितृ गायत्री मन्त्र देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः मन्त्रको जाप गर्नुपर्छ। तर जुठो शुद्ध रजस्वलाको अवस्थामा भने गर्नु हुँदैन भनेर निर्णय सिन्धुमा उल्लेख गरिएको छ। औँसीको दिन कालो वस्त्र धारण गर्नु हुँदैन। पितृलाई कुनै पनि कुरा फलाम तथा स्टिलको भाँडामा राखेर चढाउनु हुँदैन। भएसम्म तामा, पित्तल, काँस, चरेस जे छ त्यही प्रयोग गर्ने, नभए दुना टपरीको प्रयोग गर्न सकिन्छ। त्यसपछि पितृको नाममा ब्राह्मण अथवा दीन दुखी असहायहरूलाई सके भोजन गराउने, नसके क्षमता अनुसार दान गर्ने। औँसीको दिन दान र स्नानको ठुलो महत्त्व रहेको छ। यस दिन गरेको दान सहजै पितृले प्राप्त गर्छन् भनिएको छ। यसो गर्नाले पितृ तृप्त हुन्छन् र खुसी भएर आशीर्वाद दिनुको साथै कुण्डलीमा देखिएका सबै पितृदोषहरू शान्त भएर जानेछन् भनिएको छ।